देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै आगो लागि भइसक्यो तपाईँको टायरहरू त। So hey guys, welcome back to our YouTube channel, it's me the Purna Vlog है। अनि त्यही हो, आज चाहिँ हामी चैत 15 गते आज चाहिँ हामी आन्दोलनमा छौँ, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ सबै हाम्रो सामाकोसीबाट आएको हो क्या, सबै सामाकोसीबाट स्टार्ट भएको। हामी चाहिँ तिनकुने चोकमा जाँदैछौँ अनि एकदमै धेरै मान्छे हुनुहुन्छ यता चाहिँ हुन चाहिँ है। अनि सो त्यही हो, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब the channel है। अनि त्यही हो, देशमा हुँदासम्म चाहिँ देशको लागि लडौँ न भन्ने हो क्या मेरो चाहिँ। अनि धेरै हुनुहुन्छ उपस्थित। अनि अहिले हामी वसुन्धरामा आइपुगेका छौँ, हेर्दै गर्नु होला यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला कस्तो हुन्छ है त। जय देश, जय नेपाल, जय राजा। हामी राजतन्त्र चाहन्छौँ। चैत 15 गते अर्थात् हाम्रो देशको जनआन्दोलनको लागि उत्रिने ठाउँ। अनि आज हामी चाहिँ तिनकुने चोकमा जाँदैछौँ। अनि अहिले चाहिँ हामी सामाकोसीबाट हिँडिसकेका छौँ। अनि यो भिडियोलाई चाहिँ सक्दो सक्दो सेयर गरिदिनु होला सबैजनाले, ताकि भ्यालीभित्रका मान्छेहरू चाहिँ यो आन्दोलनमा उपस्थित हुन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरै छ। जबसम्म देशमा हुन्छौँ होइन तबसम्म चाहिँ देशको लागि लडौँ भन्न चाहन्छु म चाहिँ। त्यही हो, जति पनि भ्यालीभित्र हुनुहुन्छ नि सबैहरू चाहिँ आज उपस्थित भइदिनु होला यहाँ। देख्न सक्नुहुन्छ हाम्रो र्याली चाहिँ यति धेरै छ क्या तपाईँको आज देख्न सक्नुहुन्छ र्याली है, यत्रो र्याली छ। त्यही हो, उता प्रेसको दिदीलाई गाह्रो भइसकेको छ बिचरा, त्यही हो। अनि माथि हाम्रो अर्को छ क्या, हेर्नुहुन्छ तपाईँ दुई तिहाई सरकारको मुटु हल्लाउने जमात हेर्नुहुन्छ, देखाइदिउँ ल हेर्नुहोस्। सो गाइस, कसले कुन कुन ठाउँबाट हेरिराख्नु भएको छ है यो ब्लगलाई चाहिँ।
सबै नेताहरू गणतन्त्रमा सबै नेताहरू भ्रष्ट भनेर अमेरिकाले पनि राष्ट्रपतिले भनिसक्नु भएछ।
राजा आयो भने त्यस्तो अवस्था हुँदैन।
राजा आएपछि राजाले पनि सुधार्नु जरुरी छ कि अब के खोज्दैछ नेपाली जनताले? नेपाली जनताले शान्ति खोज्दैछ र साथसाथ व्यापार खोज्दैछ, नोकरी खोज्दैछ, उद्योग सञ्चालन। राजाले जति पुर्खा राजाको पुर्खाहरूले उद्योग राखेको थियो नेपालमा 240 उद्योग, त्यो सञ्चालन गर्नुपर्छ राजाले।
तपाईँका साथीहरू यहाँ आन्दोलित भइरहेका छन्, यसलाई के भन्नुहुन्छ? के
हाम्रो साथीहरू आन्दोलित छैन, हाम्रो साथीहरू सबै शान्तिपूर्णबाट आन्दोलन गरिराखेको छ राष्ट्रवादी साथीहरूले।
उता हेर्नुहोस् त, घर फोडिसक्यो, के भइरहेको?
यता घरबाट कसरी आँसु ग्यास आएको छ त्यो घरपट्टिले सोच्नु पर्छ कि कसरी आयो आँसु ग्यास। यो पुलिसको काम हो कि घरपट्टिको कामहरू हो?
ओके, अब अन्त्यमा के भन्न चाहनुहुन्छ यस्तो अवस्था देखेर भनिदिनुहोस्।
हामी अन्तमा यही भन्न चाहन्छु कि तपाईँको बङ्गलादेशको तपाईँ घटना हेर्नुहोस्, श्रीलङ्काको घटना हेर्नुहोस्। अब तपाईँको यो गणतन्त्रवादीको नेतालाई घरमा गएर त्यो जति भ्रष्टाचारी गरेको छ त्यो सम्पत्ति खोज्नुपर्छ र देशबाट भगाउनुपर्छ र 5-7 वटा राष्ट्रवादी नेताको हातमा दिनुपर्छ। राम्रो।
सो गाइस, हाम्रो त्यो असर ग्यास फाल्दो रहेछ क्या पुलिसले, अनि कस्तो मजाले आँखा बिजाउँदो रहेछ क्या त्यसले चाहिँ। सो हामी चाहिँ यता छौँ अनि यता आन्दोलन भइरहेछ। यहाँ चाहिँ टायर आगो लागि लगाइरहेछ है।
जलाइसकेको छ यता चाहिँ। अनि यता हो त्यही हो टायरहरू चलाइरहेको छ, यता तल पनि टायरहरू चलाइरहेको छ। अनि त्यो ग्यास छोडिदिएको थियो क्या पहिला पुलिसले, अनि त्यो भएको हुनाले चाहिँ जनता पनि के कम भनेर त्यता पनि टायर जलाइरहेको छ, अनि यता पनि टायर जलाइरहेको छ, देख्न सक्नुहुन्छ है। त्यही हो माहौल अलिकति कठिन बनिरहेको छ अहिले माहौल। त्यही हो। नमस्कार है, अहिले चाहिँ हामी यहाँ जडीबुटी एरियामा छौँ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ कर्मचारीको गाडी आगो लागि भइरहेछ, देख्न सक्नुहुन्छ यहाँ पुरै धुवै धुवा भइरहेछ, यो त पुरै धुवै धुवा भइरहेछ, देख्न सक्नुहुन्छ है। यो चाहिँ अति नै भयो गाइस। उता पनि एउटा कलेज आगो लागि भयो, यहाँ पनि यो लाइक सरकारी कर्मचारीको गाडी आगो लागि भइरहेछ क्या यहाँ चाहिँ। सो अब चाहिँ शान्तिपूर्ण तरिकाले जाउँ गाइज है, यसरी चाहिँ भएन। हेर्नु त देख्न सक्नुहुन्छ पुरै मुस्लो छ क्या यहाँ चाहिँ, पुरै मुस्लो छ, यो तरिकाले चाहिँ हुँदैन गाइज। अब चाहिँ अलिकति शान्तिपूर्ण तरिकाले जाउँ न है। यो चाहिँ तिनकुने एरिया है गाइज। गाइज पुरै गाडी यार, गाडी यार। सो गाइज हामी चाहिँ अहिले यो जडीबुटी एरियामा छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँको यो औषधि पसलहरू रहेछ क्या, अनि त्यहाँ चाहिँ सरकारी गाडीहरू थियो, अनि त्यो सबै जलेर लाइक नष्टै भयो यार, सबै जलिसकेको छ। अनि त्यही हो गाइज, अलिक कन्डिसन अलिकति गाह्रो नै छ भनौँ न अहिलेको यो कन्डिसन चाहिँ। शान्तिपूर्ण तरिकाले गएपछि हुन्थ्यो। देख्न सक्नुहुन्छ यो गाडीहरू सबै जल्या हो क्या यहाँ, मैले हेरेँ होइन, त्यसमा 9-10वटा त्यो थियो कि गाडी थियो, अनि त्यसमा चाहिँ 3वटा चाहिँ पुरै जलेको थियो क्या, थाहा हुनुभयो नि, त्यस्तो भएको थियो। ल ल गाइज किप वाचिङ है, पुरै अन्धाधुन्द छ यता।